हाम्रो अस्तित्वको, हाम्रो पहिचानको, हाम्रो भाषाको, हाम्रो मुन्धुमको संस्कार संस्कृतिको रक्षार्थ जुन खट्नुपर्ने भित्री मेरो भावना, जोस, जाँगर चाहिँ मेरो अस्वस्थताले कति पनि दखल गर्दैन।
राष्ट्रवाद चाहिँ कवि र कलाकारहरूले जन्माइदिन्छन् अरे। यासेलीजीको रिलो भन्ने एउटा जब एउटा गीत सुन्छौँ हामी, त्यतिखेर कता कता एउटा लिम्बूलाई रुनु मन लाग्छ, कहा लिन्छ, विरक्त हुन्छ। भनेको म लिम्बुवानको लागि हैन एउटा चाहिँ चट्टान जस्तै भएर उभिन्छु।
ती मुद्दाहरू चाहिँ माथि उक्लिने एउटा भर्याङको रूपमा मात्रै रहे हुन्छन् भनिन्छ।
हामीलाई भर्याङ बनाउँदै सिँढी चढेर हाम्रै टाउकोमा टेकेर माथि गएकाहरू देख्यौँ। हाम्रै समुदायभित्रबाट पनि हामीलाई नै टेकेर माथि गएका देख्यौँ। एकपछि अर्को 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 गर्दै चेक जाँच गर्दै जाँदा विभिन्न रोगहरू देखियो। त्यसपछि चाहिँ म प्राय बेड रेस्टमै छु। आर्थिक सहयोगको अपिल समेत गरिदिएको छ। त्यो अपिलकै आधारमा धेरै साथीहरूले यति बेला मलाई सहयोग गर्ने र कतिपय आफन्त इष्टमित्रहरूले, शुभचिन्तकहरूले घरमै आएर सहयोग गर्नुहुने यस्तो क्रमहरू पनि बढेको छ।
दर्शकवृन्द नमस्कार, आवाज अनलाइन टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा। लिम्बू गीत सङ्गीतमा विशेष गरेर अमिट छाप छोडिसक्नुभएका गायक, लेखक, चलचित्र क्षेत्रमा पनि उहाँको सहभागिता उत्तिकै रहेको छ। यासेली योङहाङ, म उहाँको घरमा छु र उहाँ पछिल्लो समय आफ्नो बिरामीको कारणले गर्दा ओछ्यानमा रेस्ट गरिराख्नु भएको छ र यी सबै कुराहरूलाई तपाईँहरू सामु ल्याउने, उजागर गर्ने मेरो यो अभियान हो। यति बेलै यही अवसरमा पहिचानवादी योद्धा भन्न रुचाउँछु मैले। पहिचानको चाहिँ नारा लिएर लामो समयदेखि आन्दोलनमा होइनुभएका कुमार लिङ्गदेनज्यू पनि यति बेला यही कार्यक्रममा मसँग हुनुहुन्छ र उहाँहरू दुवैजनासँगको अन्तर्वार्ता यति बेला तपाईँहरू सामु राख्न चाहन्छु। दाइ स्वागत छ।
हजुर, धन्यवाद भाइ।
स्वागत छ दाइ।
धन्यवाद छ भाइ।
अलिकति मैले पृष्ठभूमिमा पनि थोरै भने, खास विरामको कारण अथवा चाहिँ पछिल्लो अपडेट के छ तपाईँको?
मेरो त पहिलो बिराम चाहिँ आजभन्दा 16-17 वर्ष अगाडिको हो, जति बेला चिकित्सकको लापरवाहीको कारण मेरो एउटा मृगौलाले काम नगर्ने स्थितिमा पुग्यो। त्यसपछि विभिन्न ठाउँहरू जस्तै काठमाडौँकै केही हस्पिटलहरू र इन्डियाको हस्पिटलमा गएर त्यो जुन काम नलाग्ने मृगौलाले अर्को मृगौलालाई जब असर गर्न थाल्यो र त्यसलाई असर नगर्ने गरी एनोट्रफी प्रविधिबाट रोकथाम गरेर आएको हो। तर पछिल्लो समय चाहिँ अहिले मलाई यो मुटु, फोक्सो र ब्रेनको टाउको सम्बन्धीको रोगहरूले अलि च्याप्न थाल्यो। अनि केही समय अगाडि डाक्टरहरूको एउटा जुन शङ्का थियो, जुन फोक्सोमा यो पानी जमिएको छ, यो चाहिँ क्यान्सरको सिम्टम हुनसक्छ भनेर, अनि त्यसले चाहिँ पटक पटक, तर पनि म रोगहरूलाई जितेर, रोगहरूलाई बिर्सेर आफ्नो कर्म क्षेत्रमा कर्ममा लागिरहन्थेँ। तर पटक पटक बाटोहरूमा ढल्ने कामहरू सुरु भयो। त्यहाँदेखि चाहिँ म अलि सजग भएको छु र पछिल्लो समय किराँत याक्थुङ चुम्लुङ केन्द्रले चाहिँ मेरो त्यो स्थितिलाई हेरेर, मेरो स्वास्थ्य स्थितिलाई हेरेर आर्थिक सहयोगको अपिल समेत गरिदिएको छ। त्यो अपिलकै आधारमा धेरै साथीहरूले यति बेला मलाई सहयोग गर्ने र कतिपय आफन्त इष्टमित्रहरूले, शुभचिन्तकहरूले घरमै आएर सहयोग गर्नुहुने यस्तो क्रमहरू पनि बढेको छ। तर अहिले चाहिँ पछिल्लो समयमा म डाक्टरहरूबाट केही आशावादी छु। सम्भवतः नेपालमै यसको ट्रिटमेन्ट हुन्छ होला भन्ने आशामा छु म अहिले।
पछिल्लो समय यसरी बेडमै रेस्ट गरिराख्नु परेको अवस्था चाहिँ कति समयदेखिको?
म गत वैशाख 19 गते जब कपनको बाटोमा ढलेँ, म बिहान राम्रै थिएँ, घरबाट बाइक हाँकेर म स्वस्थ नै थिएँ। तर एकजना दाईलाई, जर्मनी जाने दाई हुनुहुन्थ्यो, उहाँलाई एयरपोर्टमा बिदाई गरेर जब फर्किने क्रममा कपनमा अचानक ढलेछु। त्यहाँदेखि चाहिँ एकपछि अर्को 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 गर्दै चेक जाँच गर्दै जाँदा विभिन्न रोगहरू देखियो। त्यसपछि चाहिँ म प्राय बेड रेस्टमै छु।
अब अलिकति कलाकारिता र राजनीतिक पाटो चाहिँ धेरै फरक होइन, कसरी संयोग मिल्यो दाइ आज यसरी सँगै हुने?
भाइ यो जस्तै युकेमा रहनुहुने अब लिम्बुवान लिम्बू भाषा साहित्य प्रेमी र विशेष गरेर यासेली सर होइन, अब अरू समुदायमा पनि र लिम्बू समुदायमा त उहाँ एउटा धरोहर नै हो, उहाँ लोकप्रिय हुनुहुन्छ, उहाँ एउटा अग्रज हामीले पाइ नसक्नुको कलाकार हो। अब त्यो सबैमा त्यो कला हुँदैन होइन, त्यो त तागेरा निवा फुमाङले कसै कसैलाई दिने हो, त्यो सरले प्राप्त गर्नुभएको छ र उहाँका शुभचिन्तकहरू धेरै विश्वभरि नै छरिएर रहेका छन्, रहनुभएको छ। र अहिले चाहिँ युकेमा रहनुभएका अब हाम्रै अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च आबद्ध, अरू अरू पार्टीहरू आबद्ध, जो सङ्घ संस्था सबै अब अघि पनि हामी 24-25 जना हेऱ्यौँ, उहाँहरू त्यो पार्टीको कुरा आएन त्यहाँ, जस लिम्बू भाषा साहित्य र प्रेमी र यासेलीजी प्रेमी भनौँ न, उहाँहरूको तर्फबाट चाहिँ यो 1,40,000 उहाँको स्वास्थ्य उपचारको लागि पठाउनु भएको रहेछ। अनि मलाई चाहिँ तपाईँ गएर हस्तान्तरण गरिदिनुहोस् भन्ने भयो। अनि मेरो अनन्य मित्र, हामी 51-52 सालदेखि नै होइन सर, हामी 51-52 सालदेखि नै अत्यन्त चिन्तित यो पहिचानको लागि, अनि उहाँलाई हेर्नु पनि आउनु थियो, अनि आइयो अनि हस्तान्तरण गरियो। अहिलेको प्रसङ्ग चाहिँ त्यही हो।
ओके, अब अलिकति दाइले यति लामो समयसम्म चाहिँ नि लिम्बू गीत सङ्गीत अथवा लिम्बू संस्कार संस्कृतिप्रति दिनुभएको योगदानको चाहिँ नि मूल्याङ्कन गर्ने हो भनेलाई अथक योगदान छ होइन। ट्याक्कै अहिले यसरी यो अवस्थाबाट गुज्रिरहँदा त्यो योगदानको प्रतिफल स्वरूप केही पाएको अनुभव भइरहेछ कि के छ?
मैले जुन सोचेको सपना हो त्यो त मैले अहिले पाउँछु भन्ने सोचेर लागेकै होइन। मैले त पाउँदिनँ, अब मेरो छोरा छोरीले पनि पाउँदैनन्, कतै नाति नातिनाको पालामा पाउँछ कि है। मैले सोचेको चिज चाहिँ जुन सोचेर मैले आफ्नो दायरालाई साँगुरो बनाएँ, गीत सङ्गीतमा पनि नेपालीभन्दा धेरै लिम्बूमा होइन, अनि मेरो आफ्नो कलाकारिताको दायरालाई पनि लिम्बूतिर, अनि मेरो अध्ययनको पाटोहरू पनि लिम्बूतिर मात्र केन्द्रित गरेर जुन दायरा साँगुरो बनाएर आएँ, तर यसको यात्रा चाहिँ निकै लामो छ भन्ने कुरो उसै बेला थाहा थियो मलाई। र अहिले मैले पाउँछु भनेर लागेको होइन, र अहिले म पाउँदिनँ पनि।
यद्यपि यो कन्डिसनबाट गुज्रिरहँदा त आवश्यकता त छ नि त, समाजको अथवा तपाईँको लिम्बू सोसाइटीकै पनि त्यो एउटा जुनुन लिएर अघि बढिरहेको मान्छे अनि यसरी बेडमा थलिराख्दाखेरि चाँडै उपचार भइदिएदेखि चाहिँ नि धेरै कामहरू गर्न सक्ने भन्ने खालको पनि होला, तर त्यो गर्न नसकिरहेको, हुन नसकिरहेको अवस्था त हो नि।
होइन, अभियसली हो त्यो। अब अस्वस्थताको कारणले जति दौडिनु पर्ने हो त्यति दौडिनु नसकेको चाहिँ ध्रुव सत्य हो होइन। म अलि छिटो दौडिन सक्थेँ होला, तर अस्वस्थताको कारण अलिक कम मात्रै हिँड्न सकिरहेको छु, त्यो चाहिँ सत्य हो। तर म अझै पनि हाम्रो अस्तित्वको, हाम्रो पहिचानको, हाम्रो भाषाको, हाम्रो मुन्धुमको संस्कार संस्कृतिको रक्षार्थ जुन खट्नुपर्ने भित्री मेरो भावना, जोस, जाँगर चाहिँ मेरो अस्वस्थताले कति पनि दखल गर्दैन, कति पनि दखल अन्दाज पुर्याउँदैन, कति पनि यसले कम गर्दैन, अझै भर्जिन नै छ।
तर दाइ तपाईँहरूले लिएर हिँडेको जुन मुद्दाहरू हुन्छन् नि, ती मुद्दाहरू चाहिँ माथि उक्लिने एउटा भर्याङको रूपमा मात्रै रहे हुन्छन् भनिन्छ। यदि त्यस्तो हुन्थेन भने चाहिँ दाईहरू जस्ता र अन्य यो क्षेत्रमा लागेका व्यक्तित्वहरूलाई समेटेर अथवा उहाँहरूका दुःख दर्दमा मलमपट्टि गर्दै अघि बढ्न राजनीतिक क्षेत्रका व्यक्तिहरूले किन नसक्ने भन्ने खालको प्रश्न पनि आउला, के भन्नुहुन्छ यसबारे?
होइन, यो यस्तो हो, अब जुन पहिचानको कुरा, सङ्घीयताको कुरा हामीले उठाइरहेछौँ, सङ्घीयता तमा गयो नि त देश त होइन। हिजो यहाँ सङ्घीयताको कुरा उठाउँदाखेरि सबले हामीलाई पागल भन्थे, कुमार लिङ्देन त पागलै भयो भन्थे होइन। सङ्घीयताको मुद्दाहरू उठाइयो, जानी नजानी सकी नसकी लिम्बुवान आन्दोलनमा धेरै उतार चढाव भयो, जानेर या नजानेर। सायद लिम्बुवान आन्दोलन नभएको भए मधेसमा यहाँका ब्राह्मणवादी राज्य सत्ताले धेरै ठुलो क्षति पुर्याउँथे, तर साथसाथै लिम्बुवान आन्दोलन पनि थियो। त्यस कारणले लिम्बुवान आन्दोलनले त नेपालको सङ्घीयताको सवालमा धेरै ठुलो भूमिका खेलेको छ भन्ने लाग्छ। यद्यपि अझै हामीले सोचेको कुराहरू पुरा भएको छैन। अब जस्तै यहाँ यासेली सर हुनुहुन्छ, अब उहाँसँग यति धेरै ज्ञानको मतलब कला संस्कृतिको खानी हुनुहुन्छ उहाँ, मनु नेम्बाङ मेरो आफ्नो बहिनी जस्तै हो उहाँहरू, अब थुप्रै हुनुहुन्छ उहाँहरू। अब कसले हेर्ने त? कम्तीमा एउटा लिम्बुवान प्रान्त भए होइन, र एउटा मातृभाषाको विश्वविद्यालय भए कम्तीमा त्यसमा उहाँहरू गएर, यासेली सरहरू गएर, मनु नेम्बाङहरू गएर आफ्नो त्यो विद्वता, आफ्नो विज्ञताको बारेमा त्यहाँ लेक्चर दिन्थे नि त आइए बिएको स्टुडेन्टलाई। अब त्यो छैन। अब हामीले त यो सरकारलाई भनेको हो, ल तिमीहरूले लिम्बुवान खम्बुवान दिन सक्दैनौ भने पनि ल अहिले कम्तीमा एउटा मातृभाषाको विश्वविद्यालय त बनाऊ न। संस्कृत भाषाको महेन्द्र त संस्कृत चलाइराखेकै छौ, अब जस्तै मनमोहन विश्वविद्यालय त भइ नै गयो, यहाँ सबै नै भइराखेको छ। त्यसै गर्दाखेरि अब हामी चाहिँ जस्तै उहाँहरूसँगको कला हामी चाहिँ फेरि राजनीतिसँग जोडिएको देख्छौँ र जुन दिनसम्म हामीले सोचे जस्तो पहिचान हुँदैन त्यतिखेर अब यदि लिम्बुवान प्रान्त हुने बित्तिकै त्यहाँ चाहिँ एउटा भाषा चाहिँ लिम्बू भाषा प्रयोग हुन्छ त्यहाँ होइन, अरू पनि हुन्छन्, हुने भइहाल्यो, तर एउटा मेजर भाषाको रूपमा लिम्बू भाषा हुने भयो। लिम्बू भाषाको स्रोत के हो त भन्ने हुन्छ, स्रोतहरू त उहाँहरू नै हो, त्यो लिम्बू साहित्यको स्रोतहरू उहाँ। त्यही कारणले गर्दा साहित्यको स्रोतहरूलाई चाहिँ बचाउनु पर्ने हुन्छ। त्यतिखेर के हुन्थ्यो भने गभर्मेन्टले उहाँहरूको चाहिँ मतलब उपचारको जिम्मा लिनुपर्ने हुन्छ। तर अब अहिले यो लिम्बू भाषै मरोस् भन्ने लागिराखेको सरकार भएको बेला, तामाङ भाषै मरोस् भन्ने लागेको बेलामा उनीहरूलाई के चिन्ता। तर पनि अब जे होस् यासेली सरकै कुरा गर्दा चाहिँ उहाँ धेरै लोकप्रिय हुनुहुन्छ होइन, देश विदेशबाट राम्रै उहाँलाई सहयोग पनि आउँछ, उहाँले मतलब उहाँ एउटा लोकप्रिय मान्छे हुनुहुन्छ होइन। त्यही हो। अब यो सबै कुरा काहीँ न काहीँ पहिचानको कुराहरूसँग छ। अनि अब हाम्रो भाषाहरू मरिराखेको हामीले देखिरहेछौँ, अब कसले संरक्षण गर्ने? अब लिम्बू भाषाकै कुरा गर्दा यो त यस्तो भाषा लाग्छ, यस्तो भाषा त म संसारमा देख्दिनँ, यस्तो साहित्य यो त कसरी बन्यो होला क्या यो भाषा होइन। जस्तो अब इङ्ग्लिसमा पाहुनालाई के भन्छ गेस्ट होइन। अब गेस्ट भन्यो भने त्यो लेडिज गेस्ट हो कि जेन्ट्स गेस्ट हो, अगाडि थप्नुपर्छ क्या होइन, त्यो लेडिज हो कि जेन्ट्स गेस्ट हो भन्नुपर्छ। अब नेपालीले नै पाहुना भन्यो भने के त, अतिथि भन्यो भने महिला अतिथि पुरुष अतिथि भन्नुपर्छ। तर लिम्बूमा के छ, तरेवा केटा, तरेमा महिला। शब्दको विकास हेर्नुहोस् है, यस्ता त तपाईँको कति छन्। अब पैसाको कुरा गर्नुहोस्, अब मोनी अरे इङ्ग्लिसमा के हो त मोनीको अर्थ कहाँ खुल्छ? मोनी रुपे अरे, रुपेको अर्थ कहाँ खुल्छ होइन? खोइ खुल्दै खुल्दैन, पैसाको अर्थ नै खुल्दैन। तर याङ, हाम्रो लिम्बू याङ भन्छ नि, याङ भनेको के भने पहिले त अब आलुले मकै सार्थ्यो, आलुले भैँसी सार्थ्यो, गरौँ हुन्थ्यो नि त, अनि त्यहाँदेखि आलु बोकेर जानुको लागि त। तर पछि के गर्यो भन्दा सानो होइन 1000को नोट बोकेर लगेपछि त याङ याङ भयो नि त, हल्का भयो नि त। त्यही चिज चाहिँ याङ याङ भयो क्या, हल्का भयो क्या, त्यहाँबाट याङ भयो क्या त्यहाँदेखि त्यो पैसा। हरेक कुराको हाम्रोमा चाहिँ यसरी अर्थ खुल्छ। देउता अरेहरूमा के हो देउताको अर्थै खुलेन त, होइन ईश्वर भन्ने कहाँ अर्थ खुल्यो?
त्यही त अब यी कुरा
तर हाम्रो के भने तागेरा निवा फुमाङ, तागेरा भनेको आउने जाने होइन, एकदम जहीँ पनि केरा जहीँ पनि पुग्ने, माङ एकदम टाढो, अनि त्यो सबैको होइन माङ भयो तागेरा निवा फुमाङ ईश्वरलाई त्यो। हाम्रो लिम्बूको शब्दहरू चाहिँ सबै एकदमै के भने अब यो यति म्याजेस्टिक छ, यति महान छ, त त्यो शब्दहरू चाहिँ सबै मर्दै जाँदैछ। त्यसको लागि हो हामीले लिम्बुवान चाहिँ खोजेको। त्यसको लागि हो लिम्बुवान भयो भने कम्तीमा त्यो संरक्षण हुन्छ र त्यो संरक्षण, भाषा संरक्षण हुनु भनेको सिङ्गो मानव जातिको लागि एउटा अमूल्य सम्पत्ति हो भन्ने कुरा। नभए अब यिनीहरू जस्तो मन्त्री सन्त्री पद मात्रै खाने ओर्ने के कमी छौँ हामी अहिले मन्त्रीभन्दा? के यिनीहरूभन्दा कम खाएका छौँ होइन? यी अहिलेको मन्त्रीभन्दा कुमार लिङ्देनलाई कमले चिन्छन् होला, यासेलीलाई कमले चिन्छन् होला मान्छेले होइन? यिनीहरू चाहिँ ल विदेशतिर गयो भने, हङकङ गयो भने एक दिन कार्यक्रम गरेर कोलिन पार्कमा 10 दिन घाम तापेर आउँछन्। तर यासेलीजी त्यहाँ जानु भने 10 दिन बस्दाखेरि होइन एक सेकेन्ड फुर्सद हुँदैन। कुमार लिङ्देन त्यहाँ गयो भने फुर्सद हुँदैन। त्यही कारणले यिनीहरूको जस्तो यिनीहरू जति त तपाईँ हामी अहिले पनि छौँ, तर हामी विथ लक्ष्य छ एउटा हाम्रो एउटा चाहिँ हाम्रो एउटा हाम्रो राजनीतिको, हाम्रो साहित्यको, हाम्रो कलाको चाहिँ एउटा डेस्टिनेसन छ क्या, हामीले एउटा टार्गेट हेरेका छौँ होइन। त्यसले गर्दाखेरि अब त्यो टार्गेट हो। अब यस्तै कलाकारहरू हुन्छ तामाङ भाषामा, यस्तै कलाकार मगर भाषामा, सबै मर्दैछ नि त। कहिले कहिले त म त गाउन सक्दिनँ, मेरो एउटा कमजोरी, गाउन सक्दिनँ, नाच्न सक्दिनँ, मलाई कला चाहिँ साह्रै मनपर्ने तर म नजाने। म यासेलीजीहरूको पालामहरू सुन्छु रातको 2 बजे 3 बजे, अनि मलाई एकदम नराम्रो लाग्छ क्या कि यति महान भाषाहरू मर्दैछ। त्यसैले लागि मैले मनको लागि, त्यसैले म खम्बुवानको लागि, त्यसैले म चाहिँ यो सङ्घीय 10+1 प्रान्तको लागि म त्यसरी नै चाहिँ अनि आन्दोलित हुन्छु क्या। वास्तवमा राष्ट्रवाद भन्छ, राष्ट्रवाद भन्छ नि, नेसनलिजम भन्छ। राष्ट्रवाद कहाँ हुन्छ त? यहाँ हुन्छ, पक्रिने फलेको हुन्छ, कहाँ हुन्छ? किताबमा हुन्छ, कहीँ पनि हुँदैन राष्ट्रवाद। राष्ट्रवाद भनेको भावना हो। त्यो भावना कसले जन्माइदिन्छ भन्दा एउटा इक्वाल भन्ने महाकविले लेखेका छन्, त्यो राष्ट्रवाद चाहिँ कवि र कलाकारहरूले जन्माइदिन्छन् अरे। यासेलीजीको रिल्लो भन्ने एउटा जब एउटा गीत सुन्छौँ हामी, त्यतिखेर कता कता एउटा लिम्बूलाई रुनु मन लाग्छ, कहा लिन्छ, विरक्त हुन्छ, आफ्नो भाषा साहित्यहरू उसलाई याद भएर आउँछ अनि माया हुन्छ आफ्नो। हो त्यही त हो नि राष्ट्रवाद भनेको। त्यसैले कवि कलाकार साहित्यहरू अलवेज ग्रेट, अलवेज महान। म भित्र राष्ट्रवाद जब सकिँदै गयो भने म जहिले पनि लेखेको छु फेसबुकतिर, अनि म हाम्रो कलाकारहरूको म लिम्बू गीतहरू सुन्छु होइन। किन म बचपनमा त मैले त्यही सिकेर हो। मेरो आमा 3 दिन 3 रात धान नाच्नुहुन्थ्यो, लिम्बू भाषाको पालामा भन्नुहुन्थ्यो, अहिले पनि भन्नुहुन्छ, अहिले पनि लिम्बू भाषाबाट मात्रै उहाँ बोल्नुहुन्छ होइन। अनि मेरो ज्ञानको स्रोत त त्यही हो नि त। त्यस कारण लिम्बू गीत सुन्यो भने म 1 किलोमिटर पर लिम्बू गीत बज्दै मलाई यहाँ छुनु थाल्छ, टच गर्न थाल्छ मलाई यहाँ होइन। त्यस कारण मेरो राष्ट्रवादको स्रोत त्यो हो, मेरो मातृभाषा हो, मेरो मातृभाषाका कवि कलाकारहरू हो। त्यसैले हाम्रो कलाकारहरूप्रति ठुलो रेस्पेक्ट छ। म यहाँ आएँ, कुरा त्यही हो।
अहिले चाहिँ कतिको यी कुराहरूमा कन्भिन्स हुनुहुन्छ? साँच्चै लिम्बू क्षेत्र, यो समुदाय भनौँ न होइन, यो क्षेत्रका चाहिँ नि राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले चाहिँ नि यी संस्कार संस्कृति भाषाको प्रवर्धन सम्वर्धन जगेर्ना गर्नको निम्ति उल्लेख्य भूमिका खेलिरहेका छन् जस्तो लाग्छ?
प्रशस्तै त्यस्तो जागरणहरू आएको छ र नेतृत्व पङ्क्तिहरूले प्रशस्तै त्यस्तो कामहरू गरिरहनु भएको छ। अघि तपाईँको एउटा प्रश्नको आशयमा मैले बुझेँ कि भर्याङको रूपमा मात्रै प्रयोग गर्ने हो कि भन्ने पनि एउटा तपाईँको आशय मैले बुझेको थिएँ। हिजो हामीलाई जुन शिक्षा, जुन पद्धति, जुन ज्ञान हामीलाई थोपरिँदै ल्यायो र हामीले जुन एउटा उदाहरणहरू देख्दै आयौँ, त्यो उदाहरणले भन्दाखेरि चाहिँ अहिले पनि हाम्रो मनले त्यही भन्छ, यो भर्याङ मात्रै बन्ने हो कि, हामीलाई भर्याङ मात्रै बनायो कि। तर अब हामीले यस्तो पनि हामीभित्र एउटा विकास गर्नुपर्छ कि विश्वासको वातावरण, हामीले हाम्रो मान्छेलाई विश्वास गर्न पनि सिक्नुपर्छ क्या अब, हैन? हामीले हाम्रो मान्छेलाई यो चाहिँ भरपर्दो छ भनेर विश्वास गर्न सक्यौँ भने उसले पनि हामीलाई विश्वास गर्छ। यो चाहिँ मेरो मान्यता हो। तर हामीले हिजो त्यही हामीलाई भर्याङ बनाउँदै सिँढी चढेर हाम्रै टाउकोमा टेकेर माथि गएकाहरू देख्यौँ। हाम्रै समुदायभित्रबाट पनि हामीलाई नै टेकेर माथि गएका देख्यौँ। हाम्रै समुदायका हाम्रै दाजुभाइहरूले हाम्रै ढाडमा उनीहरूको हतियार अर्जापेर धारिलो बनाएर हामीलाई नै धारे हात लगाएर हामीभन्दा माथि उक्लेको देख्यौँ। त्यस्तो मानसिकताले हामीलाई त्यो बनाएको हो। तर अबको नेतृत्व पङ्क्ति सम्भवतः त्योभन्दा पृथक छ। अबको नेतृत्व पङ्क्तिले उनीहरूभन्दा फरक ढङ्गले हामीलाई बुझेका छन्। अबको नेतृत्व पङ्क्तिले हाम्रो समाजलाई उनीहरूले भन्दा फरक दृष्टिकोणले हेरेको छ, फरक चस्माले देखेको छ र जसरी अरूले जुन आँखाले हेऱ्यो, तर अबको नेतृत्वहरूले चाहिँ आत्माले हेरेको छ भन्ने मलाई लाग्छ।
तर त्यो विश्वास गुम्यो दाइ, त्यो विश्वास फेरि फिर्ता ल्याउनलाई धेरै कष्ट गर्नु पर्ला।
त्यसैले
तपाईँको आन्दोलन हिजो लिम्बुवान मञ्चको आन्दोलनमा जुन किसिमको सहभागिता, जुन किसिमको चाहिँ नि भित्रैबाट हृदयबाट नै लागेका मान्छेहरू थिए, आज त्यो पाउनुहुन्छ? कमाएको महसुस छ आम हामीलाई चाहिँ?
अनि त्यसो लागेको मात्रै त्यस्तो छैन। अब सधैँ त्यो सुरुको जस्तो त हुँदैन नि त। हिजो टायर बाल्ने क्रम थियो, ल अहिले पनि आन्दोलन चाहिँ होस् त, कुमार लिङ्गदेन पक्राउ परोस् भन्ने चाहिँ बाहिर मेसेज जाओस् त, या कोही केही होस् त, किन हुँदैन, त्यो त भइहाल्छ। तर हामीले पनि अब हुँदैछ नि त, गणतन्त्र आयो, सङ्घीयता आयो, अब हाम्रो चाहना 7 प्रदेशदेखि 10+1 बनाउने हो। र यति धेरै बिगारेका छन् यो देशको सत्ताधारीहरूले, र भोलि लिम्बुवा नै आउँदा पनि, भोलि खम्बुवा नै, भोलि तामाङ सालिङ नै आउँदा पनि चट्टै अब हुनेवाला छैन। खाक यिनीहरूले चुसेर चुसेर खाक बनाइसकेको एउटा चाहिँ हामीले अस्थिपञ्जर, भोलि जब हामी हाम्रो हातमा आइपुग्दा अस्थिपञ्जर मात्रै हाम्रो हातमा हुनेछ। विदेशी ऋणले 7 पुस्तासम्म हामी चाहिँ शिर उठाउन नसक्ने खालको अवस्थामा यिनीहरूले छोडाइदिनेछन्। त्यसो गर्दा भोलि अब तपाईँ आफै सम्झनु न, अब अलिकति मेहनती बाबु छ भने उसको छोराले अंशै पाउँदा पनि तपाईँको हुनै पाउने हो, ऋणै ऋणको बाबु छ भने उसबाट अंश पाउँदा पनि ऋणै त पाउने हो नि त त्यो। त्यसो गर्दाखेरि अब देश त कम्प्लिटली नै अस्थिपञ्जर बनाइसकेको छ, देश त लुटेर लुटेर अब सिद्धिनै सक्यो। त्यसमा भोलि लिम्बुवान आउँदा पनि हामी त अहिलेदेखि भनेको छौँ, लिम्बुवान आउँदा यति मात्रै हुने हो, पहिचानको सवालहरू होइन ब्यालेन्स हुने हो। तर त्यस पछाडि पनि फेरि आर्थिक समृद्धिको लडाइँ चाहिँ अत्यन्त तितो गरी हामीले लड्नुपर्छ, किन यिनीहरूले ध्वस्त बनाएको छन् नि त होइन। र झन् पहिचान सम्बोधन नहुने हो भने त झन् अब ध्वस्तै हुन्छ। तर अब पहिचान ध्वस्त गरेर पनि अगाडि बढ्नु चाहिँ निकै कठिन छ होइन।
अलिकति गीत सङ्गीतको कुरा गर्दा चाहिँ तपाईँले मूल्याङ्कन गर्दा राजनीतिक दृष्टिकोणबाट हेर्दा हिजो यासेली दाईहरूले चाहिँ सम्वर्धन गर्दै ल्याउनु भएको लिम्बू गीत सङ्गीत भाषाहरू अहिलेको यो पुस्तासम्म आइपुग्दा कस्तो फरक पाउनु भएको छ? हिजोभन्दा आज राम्रो पाउनु भएको छ या अलिकति केही कमजोरीहरू पाउनु भएको छ?
अब उहाँहरू त महान कलाकारहरू हो, अब तर उहाँहरूको पछाडि जुन अब स्पेसली लिम्बूकै मात्रै हेर्दाखेरि लिम्बूमा त त्यो आइराखेको छ होइन, गाउने ऊहरू छन्। तर अब अडियन्सहरूको कुरा आयो नि त, श्रोताको कुरा आयो। अब लिम्बू भाषा प्रयोग नै हुँदैन सरकारी रूपमा, अनि पढ्न बाध्यकारी भएन नि त। ल भोलि चाहिँ लिम्बुवानमा चाहिँ लिम्बू भाषा पढेर चाहिँ राम्रो राम्रो जबहरू पाउँछ भन्यो भने यहाँका विश्वकर्म, यहाँका सबैले पढ्न थाल्छ नि त। आज कोरियन नजान्ने नेपालमा कोही होला त? आफै भन्नुहोस् न त। किनभने यति राम्रो अपर्च्युनिटी दिन थाल्यो कोरियाले। अब यहाँ मलेसियन र साउदी भाषा नजान्ने जान्ने कति चाहिँ होला त नेपालमा? लाखौँ छ नि, किनभने उसले अपर्च्युनिटी मौका दियो नि त। त्यस कारणले गर्दाखेरि भाषाहरू बाँच्ने भन्ने कुरा अब व्यक्तिगत रूपमा हामीले कोसिस गर्ने एउटा कुरा रहेछ कलाकार, तर पनि अन्तत मासको कुरा गर्दा चाहिँ राज्यले मौकै दिनुपर्छ। त्यसै त्यो त्यहीँ कुरा जोडिन्छ।
गीत सङ्गीत र सर्जकको कुरा
त्यस कारणले यदि अब लिम्बू भाषालाई, तामाङ भाषालाई या आदिवासी भाषालाई, राई खम्बु भाषालाई चाहिँ अब एकदमै राम्ररी प्रमोट गरेर राज्य नै लाग्यो भने उहाँहरू जस्तो कलाकार बाँच्ने हो। तर अहिले चाहिँ अब राज्य लागेको चाहिँ छैन। अन्धाधुन्द नि राज्य चाहिँ त्यो लिम्बू भाषामा एउटा सेपमाङ जस्तो भन्छ क्या, त्यो 3-4 दिनसम्म मेलामा बसेर जुवा खेलेर खेलेर हार्दा अनि ओह्रालोमा टोपी पनि माथि निस्किएको, आष्टकोट पनि यस्तो भएर हिँड्छ नि। अहिलेको गभर्मेन्ट, अहिलेको प्रधानमन्त्री त्यस्तै आबा न चाबा, न प्लान छ, न के लक्ष्य छ होइन, केही छैन, दिशामुक्त भन्यो अरे। दमकदेखि काठमाडौँसम्म आउँदाखेरि नाइट बसको लागि कहाँ चाहिँ तपाईँले चाहिँ एउटा सार्वजनिक टोयलेट देख्नुभएको छ? यत्रो काठमाडौँमा तपाईँ यहाँ चाबेल जानुहोस्, यत्रो कहाँ चाहिँ सार्वजनिक टोयलेट छ? अब दिशामुक्त, सस्तो लोकप्रियताको लागि दिशामुक्त चाहिँ घोषणा अरे। ल कहाँ चाहिँ छ टोयलेट? सुन्धारा जानुहोस्, कहाँ छ टोयलेट? रत्नपारा जानुहोस्, कहाँ छ टोयलेट? राम्रो अनि छ होला त्यो यत्रो कचरा किचरा अनि दिशामुक्त मतलब आभा नचाबाको प्लानहरू ल्याएर होइन एकदम असक्षम गरिरहेछन्। त्यसै गर्दाखेरि म के भन्छु भने एकदमै हामी नयाँ सिराबाट उठ्नु पऱ्यो क्या, सर्वसाधारण जनताहरू चाहिँ नयाँ चाहिँ मतलब के अरे उठ्नु पऱ्यो।
र म भन्छु नि आर्मीको सबैभन्दा ठुलो मान्छेलाई चाहिँ जर्नेल भन्छ नि होइन, जर्नेल भने ठुलो क्या। त्यो जर्नलको अङ्ग्रेजी शब्द चाहिँ फेरि अर्कै होइन, GENERAL क्या, जनरल हो क्या। त्यो जनरल नै जर्नेल हो। अनि त्यो जनरल भनेको चाहिँ त्यसको इङ्ग्लिसको शाब्दिक अर्थ चाहिँ साधारण भन्छ क्या। साधारण त्यो सबैभन्दा ठुलो आर्मीको वास्तवमा उसको पद चाहिँ साधारण अरे क्या। इङ्ग्लिसमा जर्नलको त त्यो हो नि त, जर्नल भनेको जनरल हुन्छ, त्यो सबसे साधारण अरे क्या। त्यो साधारण मान्छे, त्यो भन्नु खोजेको सबसे साधारण पब्लिक चाहिँ सबसे ठुलो कमान्डर हो क्या वास्तवमा। त्यहाँले हामी पिपुलहरू चाहिँ हामी उठ्नु पऱ्यो, हामी आदिवासी दलित शिल्पीहरू चाहिँ त्यसरी हामी पब्लिक मान्छे चाहिँ उठ्नु पऱ्यो क्या। अहिलेको सो कल्ड यो स्टेरियोटाइपको मान्छेहरू छन्, यिनीहरूलाई चाहिँ हामीले क्रस्ट गर्नु पऱ्यो, यिनीहरूलाई सिद्ध्याउनु पऱ्यो, यिनीहरूलाई मतलब शान्तिपूर्ण रूपमा चाहिँ सिद्ध्याउनु पऱ्यो भन्ने चाहिँ। अब हामीले एकदम समस्या समस्या देख्छौँ। अब अहिलेको देशको राजनीतिले अब एउटा पार्टीले जित्यो नि अर्को पार्टीलाई धुलै चटाउने होइन, तर 50 भोटमा होइन के अरे अहिले कुरा उठेको त्यही त हो। अब यो अहिलेको दुईवटा पार्टीको भोट जोड्दाखेरि पनि 45 कि 46% मात्रै हुन्छ, 51% पुग्दैन। अबको भोटमा यिनीहरूले 25-26% ल्याउँछन्। अनि जहिले 25-26% भोट ल्याउने मान्छेले चाहिँ अनि राज्य गरेपछि अनि 80% मान्छे त अनि त त्यसै विद्रोह हुने भयो नि। अहिले नेकपाको छ नि त, जोही पनि विरोधी विरोधी, ल भोलि नेकपा हारेर अरू आओस् न, ल हामी नै आयौँ न, फेरि विरोधी। किनभने सिस्टम नै के छ भने थोरैलाई हात लिने होइन, थोरै भोट लिएर जित्नेलाई चाहिँ हात लिने, अनि त्यहाँदेखि अरूलाई चाहिँ पाखा बनाउने सिस्टम छ। यसरी हुँदैन, पुरै सिस्टमहरूमा चाहिँ परिवर्तन ल्याउनुपर्छ भन्ने। अलिकति कस्तो भने दुःखको कुरा, म त्यो गर्छु भन्नेको त होइन, तर कस्तो टिठ लाग्दो चाहिँ चिन्तनशील क्या, अलिकति सोच्ने, अलिकति गहिरो चिन्तन, अलिकति पुस्तकहरू पढ्ने ओढ्ने, अब त्यो खालको लिडरै छैन क्या।
ओके, अलिकति राजनीतितर्फ हामी अलिक बढी भयौँ, अलिकति कलाकारिताकै कुरा गरौँ। हिजो तपाईँहरूले लिम्बू गीत सङ्गीतमा लाग्दा देखेको जुन सेपमाङ सपना थियो नि, त्यो अहिले पुरा हुँदै आएको छ? अहिलेको पुस्ताले त्यसलाई पुरा गरेका छन् अथवा अहिलेको लिम्बू गीत सङ्गीतको पुस्ता सही ट्र्याकमा गइरहेछन्?
जति बेला मैले सुरु गर्दा मभन्दा अगाडिका धेरै दिग्गजहरू हुनुहुन्छ, मभन्दा अगाडिका धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले त कति दुःख गर्नुभयो मलाई थाहा छैन, म कल्पना पनि गर्दिनँ, त्यति धेरै दुःख थियो। तर जति बेला मैले सुरु गरेँ त्यति बेला भाषाको यो देशले हाम्रो भाषालाई हेर्ने दृष्टिकोण चाहिँ ज्यादै फरक थियो। आफ्नो भाषा बोल्न पाइँदैन थियो सार्वजनिक ठाउँमा, कुनै अफिसमा, अदालतमा या पुलिस थानामा या कहीँ पनि त्यसो हाम्रो भाषाहरू बोल्न पाइँदैन थियो। त्यो अवस्थामा हामीले लिम्बू गीत, मैले पनि हाम्रो अग्रजहरूले गरेकै बाटोलाई पछ्याएँ। लिम्बू गीत सङ्गीतको सिर्जना गर्न, गाउन थालेँ। अलि पछि पछि नाटकहरू गर्न थालेँ, हाम्रै भाषाको नाटकहरू लेख्न थालेँ, भएन गीत कविताहरू लेख्न थालेँ, होइन। त्यो चाहिँ अनि अहिले पत्रकार साथीहरूले सोध्नुहुन्छ तिमी के हो, मन्धुमविद पनि भन्छ, नाटक पनि लेखिरहेछ, गीत पनि लेखिरहेछ, गाउँदै पनि छ, फिल्म पनि खेल्दै गर्छ, अनि डाइरेक्सन पनि गर्दै गर्छ, खासमा के हो? म खास केही पनि होइन, म एउटा हाम्रो भाषा, लिपि, संस्कार, संस्कृतिको श्रीवृद्धिको लागि लडिरहन चाहने एउटा योद्धा मात्रै हो। तर जहाँसम्म तपाईँको प्रश्न छ, हिजोभन्दा आज अभियसली सन्तोष गर्ने ठाउँहरूको सिर्जना भएको छ। जति बेला हामीले हाम्रो भाषा, मलाई मेरो गाउँमा टेपमा भगत सुब्बाको गीत बजाएर सडकमा वरपर हिँड्दाखेरि पागल जस्तो ठान्थ्यो मान्छेले। तर अहिले मेरै गाउँमा पनि थुप्रै हाम्रै गीतहरू गाउने नानीहरू जन्मेका छन्, भाइ बहिनीहरू जन्मेका छन्, होइन। पाँच थरको विभिन्न ठाउँमा लिम्बू गीत गाउने नानीहरू छन्, भाइ बहिनीहरू। ताप्लेजुङ, तेह्रथुम विभिन्न ठाउँहरूमा आफ्नो गीत गाउनु पर्दो रहेछ भने ठाउँ ठाउँमा लिम्बू भाषाको नामाकरण गरेर क्लबहरू स्थापना भएको छ। हामीले सुरु गरेको समयमा भन्दा अभियसली अहिले चाहिँ सन्तोष गर्ने ठाउँ चाहिँ छ, तर लक्ष्य त्यो होइन, सन्तोषजनक छ, तर लक्ष्य चाहिँ त्यति मात्रै होइन।
के हो लक्ष्य?
लक्ष्य भनेको त अब हाम्रो चाहिँ ठुलो त्यस्तो ठुलो लक्ष्य, ठुलो उपलब्धि गरौँला भन्ने पनि होइन, तर हाम्रो खालि यति मात्रै हो कि यो देशमा तिमीले खाएको जति मैले पनि खान पाऊँ, तिमीले नाचेको जति मैले पनि नाच्न पाऊँ, तिमीले गाएको जति मैले पनि गाउन पाऊँ, तिमीले जुन सुविधा यो राज्यबाट उपभोग गरिरहेको छौ त्यति सुविधा उपभोग गर्ने हैसियत मेरो पनि छ, अधिकार मेरो पनि छ, त्यति हैसियत मैले पनि पाउनुपर्छ भनेर त्यति मात्रै हो, अरू केही पनि होइन।
ओके, अब यो लक्ष्यमा पुग्नको निम्ति अन्तिममा तपाईँहरू जस्तो राजनीतिक व्यक्तित्वले कस्तो भूमिका खेल्नुहुन्छ र लिम्बू गीत सङ्गीतको कुरा गरियो, यसको लक्ष्यमा तपाईँहरूको भूमिका कस्तो रहन्छ?
होइन, अब यो हामीले त बुझेका छौँ किनभने राज्य अगाडि नबढी यो सबै कुराहरू सम्भव हुँदैन। हुन्छ, व्यक्तिगत रूपमा पनि हुन्छ, अब आफ्नो उमेर होइन्जेल उहाँले गर्ने, तर त्यसलाई संस्थागत भन्छ क्या अङ्ग्रेजीमा, इन्स्टिट्युसनलाइज भन्छ नि त। संस्थागत गर्नुको लागि चाहिँ राज्य नै अगाडि बढ्नुपर्छ। त्यसै गर्दाखेरि अब राज्य नै छैन हाम्रो, अब देश त हाम्रो छ, माटो त छ हाम्रो, the country is ours होइन, स्टेट is not अब दियर्स होइन। अब राज्य देश हाम्रो हो, तर यहाँको शासन प्रशासन अरू अरूकै हातमा छ। त्यस कारणले गर्दाखेरि अब त्यसैको लागि हामीले 10+1 प्रान्त भनेको लिम्बुवानदेखि खसानसम्म, थरुवरसम्म, दलित शिल्पी प्रान्तसम्म चाहिँ हामीले चाहिँ आफ्नो पनि प्रान्त चाहिन्छ, राज्य चाहिन्छ भन्ने छ। र राज्य भएपछि यसले मेसो पाउँछ, होइन। जस्तै कम्तीमा लिम्बुवानमा होइन थुप्रै भाषा चल्छ र पनि कम्तीमा तिनवटा भाषा चल्यो नि त, एउटा यही पर्वतीय भाषा चल्यो। अब मान्छे यसमा एकदमै लिम्बुवान आयो भने लिम्बू भाषामा, लिम्बुवान आयो भने लिम्बू भाषा चल्छ त, सँगसँगै एक नम्बरमा त यो पर्वतीय नै चल्छ नि त, किन टेन्सन त अरूलाई? तर लिम्बूहरूले लिम्बू भाषा संरक्षण गर्नु त पाउनु पऱ्यो नि त, लिम्बू भाषा बाध्यकारी पो गर्नु पाएन त। लिम्बू भाषा बाध्यकारी हुन्छ, लिम्बूलाई मात्रै हुन्छ नि त होइन। त्यसै गर्दा लिम्बू भाषा भोलि लिम्बुवान भएर लिम्बू भाषा चाहिँ अरू जातिलाई बाध्यकारी हुने, तर लिम्बूलाई त बाध्यकारी हुन्छ, लिम्बूले चाहिँ पढ्नै पर्ने भन्ने चाहिँ लाग्छ, त्यो कुराहरू त हुन्छ फेरि। त्यस कारणले गर्दाखेरि अब इङ्ग्लिस हुन्छ नि त। त्यहाँले अब त्यो भाषाहरू जोगाउनुको लागि चाहिँ हाम्रो भनेको जस्तै प्रान्त, अब अहिले प्रदेश नम्बर 1 बनाइदियो, अब त राईको जोगाउने कि लिम्बूको जोगाउने, अनि कसैको पनि नजोगाउने, उनी फेरि यिनै हाम्रा बाजेहरू होइन, यी हाम्रा ब्राह्मण मित्रहरूको यी पर्वत नै फेरि जोगिने भयो। यता र यताको झगडा गराइदियो, बिचको हुँदो र उहाँहरूको डिजाइन हो, तर त्यो बुझेको छौँ हामीले डिजाइन। र अबको टाइमको राजनीति अलिक कडा टाइपको हुन्छ। जस्तो अघि पनि उहाँले भन्नुभयो, जस्तै हामीहरू भन्यौँ न, हामीहरू त 2-4 अरब 2-4 करोड यस्ता यिनीहरूको पेस्तोल बन्दुक सन्दुकहरूले डराउने, 2-4 यस्ता सभामुख यस्ता प्रधानमन्त्रीहरूले कम्तीमा हाम्रो पुस्तालाई अब हल्लाउन सक्दैन। हामी सबै कुरा बुझिसकेका छौँ, हामीले सबै कुरा बुझेका छौँ। अब यिनीहरू जति विदेश देश विदेश लिङ्क हामी पनि गर्न सक्छौँ, हामीले सबै बुझेको छौँ। हामी अलिकति शक्तिमा आयौँ भने चाइनाले पनि हामीलाई नै साथ दिने हो, अलिकति शक्तिमा आयो भने भारतले पनि हामीलाई दिने हो होइन। चुनाव चाहिँ अलिक जित्नुपर्ने रहेछ, अमेरिका पनि हाम्रो पछि लाग्ने रहेछ, जम्मै बुझिसकेको छौँ क्या हामीले यस्तो कुराहरू। त्यसले गर्दाखेरि यिनीहरूको कलेजो हामीले थाहा पाइसकेका छौँ। यो हामी त उपनिवेशवादी भन्छौँ, एकात्मकवादी भन्छौँ, पहिचान विरोधीहरू भन्छौँ। त्यसले गर्दाखेरि अबको दिनको पोलिटिक्स चाहिँ अब अलिकति निकै पेलामपेलको पोलिटिक्स भएर जान्छ। हामी तयारी छौँ, हामी ब्याक सर्ने मनस्थितिमा छैनौँ। र उहाँहरू जस्तो कलाकारहरूलाई मैले सम्मान दिनुपर्दा अब म गीत गाएर सक्दिनँ, किनभने म सक्दिनँ गाउनुको लागि। मैले दिने सम्मान भनेको म लिम्बुवानको लागि होइन एउटा चाहिँ चट्टान जस्तै भएर उभिन्छु। त्यो नै मेरो यासेलीजी लगायत धेरै कवि कलाकारहरूप्रति मेरो सम्मान चाहिँ त्यही हो जस्तो लाग्छ होइन, त्यही हो।
हस्, धन्यवाद दाइ। व्यस्त अथवा चाहिँ अलिकति बिरामी हुँदा हुँदै पनि यो समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र तपाईँले देख्नुभएको सपना अथवा लक्ष्य, तपाईँले बोकेर हिँड्नुभएको लक्ष्य चाँडै पुरा गर्नुहोस्, शुभकामना पनि छ। अन्त्यमा केही भन्नुहुन्छ?
तपाईँको शुभकामनाको लागि धन्यवाद। तर तपाईँको जुन सपना छिट्टै पुरा होस् भन्नुभयो त्यसको लागि पनि धन्यवाद।
र जबसम्म ती शासक वर्गहरू, म जाति त तोक्दिनँ हैन, एउटा कलाकार भएको हुनाले ती समुदायहरू जो यो देशमा पैसा कमाएर बाहिर राख्छन् हैन, यहाँ सम्पत्ति शोषण गरेर अन्तर्राष्ट्रिय ब्याङ्कमा राख्छन्, त्यति मात्रै होइन, आफू मर्दाखेरि यो अस्तु समेत लगेर अर्कै देशमा सेलाउँछन्, त्यो उनीहरू पुण्य ठान्छन्। ती समुदायहरू सत्तामा रहिरहिन्जेल फोकल्यान्डमा विजय गरेर पनि फोकल्यान्डमा घर किनेन, जग्गा किनेन, त्यहाँ कमाएको पैसा यहीँ ल्यायो। त्यो जातिहरू काश्मीरमा युद्ध लडेर ज्यान गुमायो, तर कहिले त्यहाँ आफ्नो स्वदेशलाई बिर्सेर त्यतै बसेन। ती समुदायहरू जहिले दुखी भइरहन्छौँ हामी, कष्टप्रद जिन्दगी कष्टप्रद नै भइरहनेछ। जबसम्म तपाईँको शुभकामनाको कुरा गर्दैछु, जबसम्म सिद्धान्तको साइनोले बाउ र छोराको साइनोलाई पनि काट्छ भन्ने हामीलाई मानसिकता भरिदियो, त्यो मानसिकता त्यागेर सिद्धान्तको साइनोभन्दा ठुलो साइनो चाहिँ रगतको साइनो हो भन्ने जबसम्म हाम्रो मानसिकतामा छिर्दैन, तबसम्म म र म जस्ता कैयौँ आदिवासी कलाकारहरूले यति नै हो, हाम्रो सपना अधुरो नै रहन्छ।
यति भन्न चाहनुहुन्छ?
र अन्त्यमा तपाईँको यो लोकप्रिय आवाज अनलाइनमा म जस्तो सामान्य व्यक्तिको आवाजलाई पनि समेट्नुभयो, मेरो दुःखको दरबारमा आइदिनु भयो। मेरो आदरणीय महान नेता, पहिचानवादी नेता कुमारजी पनि मेरो दुःखको दरबारमा आइदिनु भयो। यहाँहरूलाई एकदमै धेरै आभार प्रकट गर्दछु। र यो अनलाइन जो जसले हेरिरहनु भएको छ, कृपया राम्रो लाग्यो भने कमसेकम सेयर गरिदिनुहोस्, ताकि तपाईँको अन्य साथीले पनि हेर्न सकोस्। सेयर गर्नु भएन भने पनि लाइकसम्म गरिदिनुहोस्, कमेन्टसम्म गरिदिनुहोस्। हुन सक्छ भने, यदि गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। म जस्तै आवाजविहीनहरूको आवाज हो यो, त्यसैले तपाईँले सब्सक्राइब गरिदिनुहोस् ताकि अरूले पनि आवाजविहीनहरूको आवाजलाई सुन्न पाओस्। यहाँसम्म आएर मेरो दुःखको दरबारमा आएर यहाँले जुन मलाई स्थान दिनुभयो, म तपाईँलाई अन्तर्मनदेखि हार्दिक आभार प्रकट गर्दछु र यहाँको टिमलाई पनि आभार प्रकट गर्दछु। धन्यवाद।